2078 सालमा हुने 12औं राष्ट्रिय जनगणनाको तयारीका लागि स्याङ्जामा जिल्ला स्तरीय अन्तर्क्रिया गरिएको छ। तथ्याङ्क कार्यालय स्याङ्जाले स्याङ्जाका 11वटा स्थानीय तहका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, पत्रकार, विज्ञ तथा विभिन्न जात जाति, धर्म, लिङ्ग, क्षेत्रसँग सम्बन्धित सङ्घ संस्था र व्यक्तिहरूसँग छलफल गरेको हो। मेरो गणना मेरो सहभागिता भन्ने नाराका साथ नेपालको 12औं राष्ट्रिय जनगणना 2 वर्षपछि हुँदैछ। हरेक 10 वर्षमा गरिँदै आएको जनगणना 2078 जेठ 25 गतेदेखि असार 8 गतेसम्म हुने तथ्याङ्क कार्यालय स्याङ्जाले जनाएको छ। गुणस्तरीय तथ्याङ्क कसरी प्राप्त गर्न सकिन्छ भन्ने मूल उद्देश्यका साथ कार्यक्रम गरिएको हो। कार्यक्रममा उपस्थित स्थानीय तहका जनप्रतिनिधि, पत्रकार, विभिन्न संस्थाका प्रतिनिधिहरूले जनगणनाको लागि आवश्यक सुझाव दिएका थिए। उनीहरूले स्याङ्जामा तथ्याङ्क सङ्कलन गर्दा हातले लेखेर होइन, इलेक्ट्रोनिक प्रविधि मार्फत ल्यापटपबाट जनगणना गर्नुपर्ने जस्ता माग राखेका थिए। उनीहरूले जनगणकहरूलाई विशेष उत्तरदायित्वका लागि राम्रोसँग तालिम दिएर जनगणना गर्न पठाउनु पर्ने धारणा राखेका थिए। कार्यक्रममा प्रमुख अतिथि एवं जिल्ला समन्वय समिति स्याङ्जाका प्रमुख सीता सुन्दासले राष्ट्रिय जनगणनाले राष्ट्रको समग्र चित्र प्रस्तुत गर्ने बताउनुभयो। उहाँले 753वटा प्रत्येक पालिकामा र त्यसभित्रका प्रत्येक वडामा के कसरी बसेका छौँ भनेर आर्थिक जीवन बारे यथार्थ चित्रण आउने भएकाले सबैलाई समेट्ने गरी राष्ट्रिय जनगणना हुनुपर्ने उल्लेख गर्नुभयो। जिल्ला समन्वय प्रमुख सुन्दासले अझ धेरै सरोकारवालाहरूसँग बसेर छलफल गरी यसलाई थप व्यवस्थित गर्नुपर्नेमा जोड दिनुभयो।
कार्यक्रमका अध्यक्षज्यू, हाम्रो यसमा टिप्पणी र प्लस केही थप सुझावहरू समेत आइसकेको छ र यो विषय राष्ट्रिय जनगणनाले राष्ट्रको समग्र चित्रण प्रस्तुत गर्ने हो। अहिले 753 पालिकाहरूमा प्रत्येक वडामा र प्रत्येक अझै ठाउँहरूमा हामीहरूको बसोबास, वस्तुस्थिति, हाम्रो सामाजिक जीवन, हाम्रो आर्थिक जीवन, हामी कसरी बसेका छौँ भनेर त्यसको त एकदम यथार्थ चित्रण आउने हो। त्यसको लागि सम्बन्धित पालिकाहरूले आफ्नो प्रोफाइल तयार गरिराखेको भनेर हाम्रो पालिका, हाम्रो स्याङ्जा जिल्लाको हकमा हाम्रो सबै पालिकाहरूले आफ्नो सबै एउटा पालिकाले बनाएको प्रोफाइल छ। त्यो राष्ट्रिय जनगणनालाई पर्याप्तता होइन, तर उहाँहरूको सुझाव अनुसार हामीहरूले राष्ट्रिय जनगणनाको जुन अहिले तथ्याङ्क हामी सङ्कलन गर्दैछौँ, पालिकाहरूसँग पनि अझै पर्याप्त छलफल गरेर यसलाई पूर्णत्व दिनको लागि हिजो पनि गरियो जनगणना, त्यो एकदमै अपर्याप्त भयो, लगानी धेरै गयो, तर त्यसको प्रतिफल आउन सकेन। राष्ट्रले आफ्नो नागरिकहरूको सबै विषयमा यथार्थता विवरण राख्न सकिएन कि भन्ने विषय हो। त्यसले गर्दाखेरि त्यो सबैलाई समेट्ने गरिकन यो आज हतारमा मात्रै होइन, अझै यसमा अझै विषय होइन, हाम्रो पालिकाका प्रमुखहरू अनि योसँग सम्बन्धित सङ्घ संस्थाहरू, सिङ्गो सरकार, सबै नेपाल सरकार सबैले अझै अझै छलफल विश्लेषण गरेर अनि त्यसपछि यसलाई व्यवस्थित ढङ्गले लग्यौँ भनेदेखि सजिलो हुन्थ्यो होला। त्यसले गर्दाखेरि म
सहभागीहरूको तर्फबाट उठेका प्रश्न, सल्लाह तथा सुझावलाई तथ्याङ्क कार्यालयका प्रमुख शारदा शर्माले सम्बोधन गर्नुभएको थियो।
हामीले भन्छौँ, केही सुझावहरू चाहिँ हामीले केन्द्रीय तथ्याङ्क विभागमा पुर्याउनेछौँ। यहाँको अति नै राम्रा सुझावहरू छन् र केही जिज्ञासाहरूमा चाहिँ हाम्रो यो वडा लेभलसम्मको हाम्रो जिल्ला समन्वय अधिकारीज्यू तथा हाम्रो कोइलिका कोष केन्द्रक सरले पनि उठाउनुभएको थियो, साथै अरू सरहरूले पनि भन्नुभएको थियो, वडा लेभलसम्मको एउटा समिति भएको भए भन्ने। मैले त्यो कुरा चाहिँ यो पावर पोइन्टमा नभएको भएर भन्छु भन्दा भन्दै छुटेछ। आज बिहान मात्रै मैले केन्द्रीय तथ्याङ्क विभागमा सम्पर्क गरेको थिएँ। अहिले चाहिँ हामीले अहिले नयाँ भर्खरै हालसालै चाहिँ एउटा वडा सहजीकरण समिति भन्ने चाहिँ गठन गर्न लागेका छौँ, प्रस्ताव गरेका छौँ, जसमा चाहिँ 5 सदस्यीय समिति रहनेछ र त्यसमा चाहिँ हामीले प्रत्येक वडामा चाहिँ त्यो वडा सहजीकरण समिति रहनेछ, जसले गर्दाखेरि अपनत्व फिल पनि हुनेछ र एउटा तथ्याङ्क चाहिँ चौतारीमा बसेर गरिनेछ भन्ने चाहिँ हुने छैन र ती आरोपहरू चाहिँ।
मेटिनेछन् भन्ने चाहिँ हाम्रो आशा रहेको छ। र त्यसै गरी अर्को जिज्ञासा चाहिँ।
तथ्याङ्कबाट देशलाई प्रत्यक्ष देख्न सकिन्छ। मेरो गणना मेरो सहभागितालाई सार्थक बनाउन मुलुकको नक्सामा आफू र आफ्नो समुदायको कस्तो चित्र बनाउने हो भनेर सबैले विशेष जागरुकता देखाउँदै सबैलाई राष्ट्रिय जनगणनामा सहयोग गर्न शर्माले आग्रह गर्नुभएको छ।